एउटा रामेछाप जिल्लाको निम्ति, रामेछाप जिल्लाको उत्तरी बेल्टको निम्ति चाहिँ असाध्यै महत्त्वपूर्ण करिडोरको रूपमा, हाइवेको रूपमा चाहिँ हामीले सोचेर यो बाटोको निर्माणको थालनी गरिएको हो। खास गरी सङ्घीय संरचनामा राज्य गइसकेपछि सङ्घीय संरचनामा जानुभन्दा अगाडिदेखि नै यसको परिकल्पना चाहिँ गरिएको थियो। तर सङ्घीय संरचनामा गएर प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारको तर्फबाट यसको मुख्य लिड गरेर चाहिँ यो बाटोको कामको सुरुवात भएको छ। र करिब करिब यहाँबाट यो कोलन्जोर घाटबाट गुम्देल पुग्नको निम्ति चाहिँ 50देखि 55 किलोमिटरमा चाहिँ हामी यो कोलन्जोर घाटबाट गुम्देल पुग्छौँ। त्यहाँबाट चाहिँ काठमाडौँ जानको निम्ति त्यहाँ गुम्देलका नागरिकहरूलाई उता रामेछाप या दोलखा घुमेर जानुभन्दा यो लिखु करिडोरको बाटो आएर राजधानी र तराई जानको निम्ति सजिलो छ। अर्को चाहिँ यो बाटोको स्तरोन्नति, पुलको काम अलि सुस्त भएको हिसाबले पनि यो बाटोको कामहरू चाहिँ अलिक सुस्त हुँदै गइरहेको छ। प्रदेश सरकारले करिब करिब अहिले 15 किलोमिटर जति, करिब 15 किलोमिटर पिचको चाहिँ टेन्डर आह्वान गरेर टेन्डर स्वीकृत भएर कामहरू पनि भइरहेको छ। बहुवर्षीय योजना अनुसार कामहरू अगाडि बढिरहेको छ। यहाँ पनि हामी देख्न सक्छौँ पिचको काम चाहिँ सुरुवात भइरहेको छ र आगामी बजेटमा यो लिखु करिडोरको बाटोलाई मुख्य प्राथमिकतामा राखेर भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित कुरा पनि हो र म मन्त्रीसँग पनि कुरा गर्न चाहन्छु। हाम्रो चाहिँ अहिले संयुक्त सरकार छन् नेपाली काङ्ग्रेस र हाम्रो, त्यो हिसाबले भौतिक मन्त्रालय चाहिँ हाम्रो मन्त्रालय भएको हुनाले चाहिँ यो बाटोलाई छिटोभन्दा छिटो गुम्देलसम्म चाहिँ बाटो पिच गर्न सक्यौँ भने चाहिँ उत्तरी बेल्टको जडीबुटी, खाद्यान्न लगायतका कृषि उपजहरूलाई चाहिँ काठमाडौँ र तराईमा पुर्याउन सहज हुन्छ। तराईका कतिपय उत्पादनहरू पनि हाम्रो यो चाहिँ उत्तरी बेल्टमा ल्याउनको निम्ति सजिलो हुन्छ। त्यति मात्रै होइन, धार्मिक पर्यटनका हिसाबले चाहिँ हाम्रो उत्तर गङ्गा जसलाई हामीले चाहिँ उमाकुण्ड भनेर भनेका छौँ, उमातीर्थ, यो चाहिँ इन्डियाको धार्मिक सङ्घ संस्थाहरूले पनि यसको महत्त्वलाई चाहिँ उजागर गरिरहेको छ। त्यो सँगसँगै यो माथिल्लो बेल्टमा चाहिँ चार पाँचवटा, पाँचवटाभन्दा बढी चाहिँ हाइड्रो पावरहरू निर्माण भएको छ, जसलाई हेर्नको निम्ति वा त्यसलाई अवलोकन गर्नको निम्ति र धार्मिक हिसाबले उमाकुण्डमा चाहिँ तीर्थ गर्न आउने तीर्थयात्रीको लागि, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण ठाउँ पनि छ। त्यो ठाउँलाई केन्द्रबिन्दुमा राखेर पनि हामी यसलाई छिटोभन्दा छिटो पुरा गर्न चाहन्छौँ र त्यसको निम्ति हाम्रो तर्फबाट अहिले प्रदेश सरकारलाई विशेष पहल गर्छौँ र साथसाथै सङ्घीय सरकारलाई पनि हामी अनुरोध गर्छौँ कि यो बाटो पुरा गर्नको निम्ति।
यो वर्ष चाहिँ पिच कहाँसम्म पुग्छ भन्ने
यो वर्ष चाहिँ अहिले टेन्डर भइरहेको हिसाबले साँगुटारभन्दा माथिसम्मको पिचको टेन्डर भएको छ। अब थप हामी अर्को त्योभन्दा माथिसम्म कम्तीमा पनि यो उमाकुण्डको भुजीसम्म पुग्ने गरी टेन्डर गर्ने गरी हामी चाहिँ कामलाई अगाडि बढाउँछौँ र त्यसको निम्ति पहल गर्छौँ।
टोटल प्रोजेक्ट हाम्रो कमलजित निर्माण सेवाले गरेको यो चाहिँ तपाईँको यो 2 वर्षको प्रोजेक्ट हो। 2 वर्ष अब हामीले चाहिँ यो 17 करोडको प्रोजेक्ट, यसलाई तपाईँको 8 मिटर चौडाइ 4.6 किलोमिटर चाहिँ हामीले सम्पन्न गर्नुपर्ने। अब त्यसमा चाहिँ त्यो फाइनल फिनिसिङ गर्दाखेरि तपाईँको यो सब बेस, सब ग्रेड, बेस र आसफाल्ट समेत गर्दाखेरि अब हामी टोटल टाइमभित्र नै विदिन अ टाइम ड्यु टाइममै सिद्ध्याउँछौँ। त्यसको लागि चाहिँ मैले अब पत्रकार, अब हाम्रो माननीयज्यू लगायत प्रशासनले पनि अलिकता एउटा दुईवटा उमा चाहिँ सहयोग गर्नुपर्ने हुनसक्छ। जस्तो हामीले आसफाल्ट प्लान्ट चाहिँ ल्याउनु हामी चेलेघाटबाट ल्याउनु पर्ने हुन्छ र त्यहाँ चाहिँ तपाईँको खुर्कोटको पुलबाट ल्याउनको निम्ति चाहिँ हामी आसफाल्ट प्लान्ट ल्याउनको लागि चाहिँ आसफाल्ट जुन सामग्री ल्याउनको निम्ति चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र यो यसको क्वालिटी, क्वान्टिटी सबै कुराहरूमा हामीले यसलाई राम्रो मेहनतका साथ काम गरिरहेका छौँ र विभिन्न ठाउँबाट चाहिँ यो सामग्रीहरू जुटाएर र हामीले ड्यु टाइममै सम्पन्न गर्ने कोसिस गर्छौँ।
नमस्ते, म चाहिँ पवन कार्की, यहाँ चाहिँ सब इन्जिनियर। एज यो हाम्रो लिखु कोरिडोर अन्तर्गतको कोलुन्जर घाटदेखि साँगुटासम्मको चाहिँ एउटा प्याकेजको 4.5 किलोमिटर 4 पोइन्ट चाहिँ तपाईँको छ होइन, त्यतिको चाहिँ हामीले सुपरभिजनको काम गरिरहेको छौँ यहाँनिर।
बाबु, म एकछिनपछि कुरा गर्नुपर्ने हुन्छ, म यहाँ उमा छु, मै कल गरौँला।
अहिले हाम्रो साइटको प्रोग्रेस भनेको चाहिँ त्यही तपाईँको यो जुन हाम्रो झोलुङ्गे पुल छ कोलुन्जर घाटको, त्यहाँदेखि हाम्रो फुन्द्रे खोला भन्छ, फुन्द्रे खोलाबाट 500 मिटर अगाडिसम्म चाहिँ हामीले यो प्याकेजबाट काम गर्छौँ अहिले। त्यसमा चाहिँ अहिले हाम्रो प्रोग्रेस लगभग 55% चाहिँ प्रोग्रेस गरिसकेका छौँ। अब यो बेस हुने बित्तिकै लगत्तै चाहिँ हाम्रो 70% प्रोग्रेस अगाडि बढ्छ। त्यसमा चाहिँ के के समस्याहरू थियो, यो पहिला लगाएको यो हामीभन्दा अगाडि नै लगाएको एउटा चाहिँ यो वालहरू भत्कियो होइन। यो भत्किसकेपछि हामीलाई तपाईँको त्यो सीमित क्वान्टिटीले पुगेन, हामीलाई त्यो क्वान्टिटी नपुगिसकेपछि हामी भेरिएसनको प्रक्रियाले गर्दाखेरि चाहिँ अलिकति टाइम भयो। त्यो भेरिएसन पनि लगभग हाम्रो स्वीकृत भइसकेको छ। अब हामी त्यो पनि अगाडि बढाएर चाहिँ तपाईँको यो लगेको भत्किएको वालहरू पनि हामी कम्प्लिट गर्छौँ। त्यसपछि अब तपाईँको अरू भनेको त त्यही हो। अब यसमा हामी असफाल्टको लागि चाहिँ अब उहाँले हाम्रो शमशेर सरले चाहिँ सबै कुरा राखिसक्नुभयो। अब त्यो प्लान्टको कारणले गर्दाखेरि हामीलाई अब केही समय चाहिँ अलिकति समस्या होला कि भन्ने मात्र छ, नभएदेखि चाहिँ हामीले जेठसम्म चाहिँ यहाँनिर कालोपत्रे गरिसक्ने अनि सम्पूर्ण प्रोजेक्ट चाहिँ सकिसक्ने गरी चाहिँ काम अगाडि बढाइरहेछौँ।